अहिले भर्खरै हामी लुवाङ गाउँमा आइपुगेको छ। लुवाङ गाउँको यो स्वागतद्वार हो। अनि माथि गाउँमा नाचगान गरेर बसेको जस्तो छ, हल्लाहरू आइरहेको छ। हाम्रो होमस्टे चाहिँ यो घरमा हुँदैछ। यो देवराज दाईको घर रहेछ। यहाँ सोल्टीहरू अलरेडी बिहान विश्राम गर्नुहुन्छ।
कुन भ्लगर हो सोल्टी?
बिल्डिङ नम्बर 11, हाउस नम्बर 11मा देवराज दाई हुनुहुन्छ।
यता नमस्ते सोल्टी, हामी चाहिँ अहिले लङ घलेलको होमस्टेमा घर नम्बर 11मा आजको बास हुन्छ।
नमस्कार हजुर। लुवाङमा मात्रै भन्नुहोस्, घलेल होइन, लुवाङ।
लङमा आइपुगेको छ।
ल प्रोचोबै बेल्दा नामो छ्युनी दाखसे मो, छ्युनी दाखसे मो प्रोचोबै बेल्दा नामो आगाइ तो झ्या बनाइ।
ल म आएँ खाजा दिने भनेको आजै। ल धन्यवाद मेरो भाइलाई, मेरो बहिनीहरूलाई।
त्यो घरबेटी त्यहाँ चाहिँ नि ढोकामै उभिरहेछ।
घरबेटी।
अब घरबेटी हामी सेवा गर्नु यहाँ त पाहुना हो म त।
होइन ऊ त्यस्तो हुन्छ।
त्यो बिरे नुन हालिदिन्छ क्या उखु रसमा। धेरै जेन्टिसले खान्छ, जेन्टिसले।
मान्छेले बोतलै बोतल लान्छ नि, त्यही भएर त्यो।
ए साइला।
तो उखु छ।
उखु, काली उखु।
काली उखु, ल, काली उखु।
हामी खाँदैछ है, हाम्रो भाग्यले पाएको।
काली उखु आज चाहिँ
भाइ र जमाई भाइ साइला दुईटा,
लङ
साइला
तिनवटा साइला।
तिनवटा साइलाले हामीलाई लङमा घुमाउन ल्याएको, धन्यवाद। उखु नि खानु पायो। अब के के खाने हो त्यो त भाले काट्दैछ।
बेलाउती किन्न जाँदैछ।
बेलाउती लिन जाँदैछ उता।
बर्बाद छ है।
यस्तो भाग्यमानी।
खाइसक्यो।
झिलिङ्गाहरू खायो। अरू के के खाने हो?
खाइसक्यो।
बेलाउती।
अब बेलाउतीको पाला आएछ। ल हेर,
देखाउनु न।
चेलीबेटीले लङमा आएर उखु पनि ढाल्यो,
लङमा आएर
उखुको भुत्ला
उखु पनि ढाल्यो, बेलाउती पनि झार्यो।
सबै ढाल्यो।
नक भाले के लवादी।
के लवा, ए खैलवा।
तोसरे जब रोसन घोस चवा।
तिन पानी।
तो तलब तर्के।
कति ठाउँमा जाने जाने होइन, जे होस् इन्जोय गर्न मन लाग्नु छ क्या बिचरा, खाने पिउने होइन र। ल सेकाएर माछा ल।
ल ल
ताती नताती छ।
मन ताप्दैछ।
चाख्नु है कस्तो भएछ ध्यान।
तिम्रो हालेको?
टिमुर, लसुन, प्याज न साइला न हातैले स्वाद गरौँ। अनि लरन चाखे चाहिँ खान्छु है। बुढाबुढी त्यहीँ खाऊ है।
टुक्कु दिदी आउनुभयो ल। हुन्छ हुन्छ, उता राख्दिनँ, म आएँ।
चट्ट छ चट्ट।
हजुर दाइ। ए अँ हुन्छ।
मिठो छ, मिठो।
सुकुटी त घाँटिन्छ त नि यहाँ होइन, त्यही भएर बिहान त हातार हातारी।
कसले बनाएको? घरमै बनाएको?
मैले अलिकति थियो अनि भुटेको।
मोमो भिल्दो के कति मोमो भिल्दो।
पकाउने त्यहाँ हाम्रो सादा खाना त पकाउनु भ्याएको छैन। हामीलाई पाउने खाना क्या बनाउँदैछ दिदी। यो हामीले बनाएर ल्यायो हो त्यहाँ। उसलाई चाख्न दिनु त नानी बहिनीलाई होइन, यो बुढाबुढी यहाँ ओ बाबुको।
यहाँ उसको
ल त नि।
लम्सानेमा भयो ऊ
फोनमा।
ए फोनमा भाइ थप है। ए अनि त थप बेन्ते।
तपाईँले पकाउनु भएको दिदी? रोस्ट पनि खानु त अब।
अन्त
टेस्ट गरौँ न सबैले अलिअलि।
त्यहाँ ऊ हाल त चाख्ने हो, म कहिले नखाने मान्छे त खान्छु रमाइलो लाग्यो।
हेलो।
न छैन तोते न।
सबैले अलिअलि खाने लु।
न न तोते धेरै हालेको छैन, पहिला चाखा भनेर।
हो, त्यो त धेरै हुन्छ।
मास्क निकाल्दै खानु।
रमाइलो
म नखाने भयो।
उहाँहरूको ऊ दुईजनालाई है बहिनी।
हामी बुढाबुढीलाई
म लास्टमा अहिले एकछिनपछि खान्छु।
सेलाउँछ।
पहिला यहाँ फोटो खिच्नु पऱ्यो कि।
न छैन तोते न।
के आएन रे?
हामी
किन?
थाप्न आएको के बडा यहाँ आएको छैन। अच्छा, के होला नि त्यसो भने।
झन् थप्न गएकोलाई।
धेरै बनाउन आएको नि।
ल ल ल ल, हामीलाई नै हाल अनि त थोरै रमाइलो गर्ने हो।
ल चेयर।
म त नखाने मान्छे खान्छु।
ल शान्तिलाई दिन्छु।
ऊ त्यो त बहिनी एक हामी म त कहिले खान्न रौसी लु साथीभाइ।
कहिले खान्न नि?
रमाइलो गर्ने भनेर।
त्यही अलिअलि त हो, धेरै त कसले खान्छ र?
चाख्ने बानी छैन।
हामीले पनि कहिले नखाएको।
हामीले कहिले खाँदैन।
हामी कान्छी कता गयो?
हामीले नि हिजो बेलुकादेखि खाएको थिएन, अब अहिले चाहिँ फेरि सुरु भयो।
दिनभरि खाइदिनँ बेसी होइन, मान्छेहरू त मुखमा नै हालिदिन्न क्या। उयो आनी त हेर्न, त्यो साइनाको हाल मुखमा हाल दबाई हुन्छ।
मेले खेपालो त यहाँ डढ्न
हो। माछा रे मैले सोधेको अहिले यहाँ फेरि अन्डा तताइदिनु।
कालो त फरक पर्दैन, कालो त हुँदैन, कालो भएर त केही नै हुँदैन।
मजासँग भोलि गऱ्यो अनि मजासँग पाक्ने गरेर ब्लक ब्लक गरेर।
उयो बहिनी होइन, लु चेस है लु।
लु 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 चेस।
खुसीको है।
ल ल चेस।
चेस ल चेस।
ए बहिनी आगोमा हाल भयो, खै आगोमा भएको बोल्छ अरे भन्छु, खै थाहा छैन।
बोलेन त दिदी।
बोले पर्दै परेन नि।
अब मुखमा हाले बोल्छ मजासँग।
धेरै त हुन्न, उसीहरू खाने त्यही भएर।
रेकर्ड हुँदा हुँदा क्यामेरा ब्याक गर्न मिल्छ दाइ?
हुँदैन
ए बाबु रौसी खाऊ।
ओए पा थु।
गोलभेडा हाले डढ्दैन, अहिले हाल्ने कि पछि हाल्ने?
एकछिन नहाल, एकछिन नहाल।
ल खेन लु।
सुकुटी खाऊ न।
यो भयो।
नुन हालेकै छैन मैले।
बाहिरबाट ल्याउन पाइने।
बिना हो बहिनी। हजुर, के बाहिरबाट?
पेय वस्तुहरू बाहिरबाट ल्याउन पाइने।
बेचार भइभएछ है। त्यो हुँदै जान्छ, हुँदै जान्छ त्यो।
बेसार भयो हाल्नु है?
हाल्यो, बेसार हाल्यो।
ल ल
बा सुकुटी त सही रहेछ बा। है।
ल मेरो बुहारी भाइहरूलाई खुवाउनु पाएँ।
नम्बर 1 रहेछ ल दिदी।
न थाहा भाइ खाँदैन खाने त्यो न तोते।
भयो, उयो त
ल।
ए बहिनी थापी राख त अलिकति।
सुकुटी दामी।
सुकुटी दामी।
तिन पानी खाने
झन् दामी।
अब झन् भाले दामी।
ससेज खान बाँकी।
खुट्टा त सिङ्गै हालिदिनु भएको भएन? खुट्टा त सिङ्गै हालिदिनु
ल अब चाहिँ नि नकभालेको झोलसँग चाहिँ नि डिनरको प्रोग्राम हुँदैछ। सबै आगोको वरिपरि बसेर याप्स दिनेवाला छ।
मलाई आधा गरिदिनु बरु खाए। उयो सलादको त घुमाइदिनु त अझै आधा गरिदिनु, अझै घटाउनु
थोरै ल्याऊ है, धेरै खायो। तर कोही थप्ने हो भात?
थप्ने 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 हो।
दाइ भात थप्ने? ए उता नि यहाँ हालिदिनु।
सुत्केरीले खाला जस्तो न्याम न्याम।
साह्रै धेरै त नहाल्नु बाबु।
साह्रै मिठो रहेछ
ल भयो बाबु।
यो चामल त गाउँको त होइन।
ल thank you. साग त ल्याउनु बाबु।
त्यो आलुको लैजाऊ बरु।
है।
ओ त्यो आलुको उनीहरूलाई खान्थ्यो। पिरीमा बस्छ त्यो, पिरीमा बस्ने पाहुना।
सक्या यहाँ हो।
हामीलाई त हेला गऱ्यो बाहिर।
आलु जति बेडीवाला लैजाऊ।
तिमी मनको बाती हौ दियो हौ, फाटेको मन सिलाउने सियो हौ। तिमी मलाई परलाई नै मन पर्ने, तिमी मलाई परलाई नै मन पर्ने। तिमीले छड्के आँखाले नहेर्ने, मैले हत्ते गरेर के गर्ने? ओ डाँडा साथी, मैले हत्ते गरेर के गर्ने? ओ डाँडा साथी, मैले हत्ते गरेर के गर्ने?
मेरो दिलमा अरू कोही अटाउन, जोड्छु माया रातिभर घटाउन। तिमी मलाई परलाई नै मन पर्ने, तिमी मलाई परलाई नै मन पर्ने। तिमीले छड्के आँखाले नहेर्ने, मैले हत्ते गरेर के गर्ने? ओइ पिपल रुखे कान्छा, मैले हत्ते गरेर के गर्ने? ओइ पिपल रुखे कान्छा, मैले हत्ते गरेर के गर्ने?
होरीमै हो सानै जो, मैले हत्ते गरेर के गर्ने?
ल तालिम थाल्नुभयो, अब तपाईँले तालिमको तयारी गरौँ। पालो पालो आइदिनु होला। यो हाम्रो सांस्कृतिक समूहको तर्फबाट सम्मान सानै भए पनि ग्रहण गरिदिनु होला। किन शेरकाजी गुरुङ एन्ड उहाँको श्रीमती कृपया सम्मान ग्रहण गरिदिनु होला। धनमाया गुरुङ, आदरणीय दिदी धनमाया गुरुङ, उहाँ कृपया हाम्रो यस सांस्कृतिक समूहको तर्फबाट हामीले शान्ति गुरुङ, देवी शान्ति गुरुङ कृपया आइदिनु होला। निर्मला गुरुङ कृपया आदरणीय दिदी। र हाम्रो क्यामेराम्यान रमेश गुरुङ र उहाँको धर्मपत्नी पनि हाम्रो यस सांस्कृतिक समूहको तर्फबाट सम्मान ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। र यसै गरी हाम्रो यस होमस्टे नम्बर 11मा अस्तिदेखि पाउनुभएको आदरणीय पाहुना सर दीप सर, डेभिड, भावना, ज्योति, कृपया यहाँहरूलाई पनि हामी हाम्रो सांस्कृतिक समूहको तर्फबाट हामी सम्मान सानै छ त्यही पनि यहाँ ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। हाम्रो सम्पूर्ण आदरणीय पाहुना महानुभावहरू लगायत हाम्रो सांस्कृतिक समूहको तर्फबाट पनि उहाँहरूले ताली।
जिल्ला तिम्रो नामको यो दिलमा चर्किल्ला, तिमी मलाई परलाई नै मन पर्ने, तिमी मलाई परलाई नै मन पर्ने, तिमीले छर्के आँखाले नहेर्ने, मैले हत्या गरेर के गर्ने? ओ डाँडा गरे साई, मैले हत्या गरेर के गर्ने? ओ डाँडा गरे साई, मैले हत्या गरेर के गर्ने?
माया गरौँ दुई मुटु साटेर, भए भरमा सिमाना काटेर, तिमी मलाई परलाई नै मन पर्ने, तिमी मलाई परलाई नै मन पर्ने, तिमीले छर्के आँखाले नहेर्ने, मैले हत्या गरेर के गर्ने?
तिमी मनको धड्कनमा हुन पाऊँ, तिमीसँगै हाँस्न र रुन पाऊँ, तिमी मलाई परलाई नै मन पर्ने, तिमी मलाई परलाई नै मन पर्ने, तिमीले छर्के आँखाले नहेर्ने, मैले हत्या गरेर के गर्ने? ओ डाँडा गरे साई, मैले हत्या गरेर के गर्ने? ओ डाँडा गरे साई, मैले हत्या गरेर के गर्ने?
तिमीलाई दुःख पर्दा त सघाउँछु, म त तिम्रै मायाले
यो मुजी छोडो भेडाबारीमा नबस्नुहोस् कि। तपाईँ नबोल्नु, मलाई कसैले हल्लाउनु पर्ने ठाउँ छैन यहाँ।
मनपर्ने, मलाई नै मनपर्ने, तिमीले छर्के आँखाले नहेर्ने, हत्या गरेर के गर्ने?
सूर्य हाल्ने मलाई के थाहा? आज किन मिटिङ बस्नु गाउँमा? मलाई किन डाक्नु भएन? तपाईँले किन डाक्नु भएन? त्यो घरैमा किन डाकेन? त्यो आमाले किन डाकेन? डम्बर।
हत्या गरेर के गर्ने?
तिमी मनको बाती हौ दियो हौ, फाटेको मन सिलाउने सियो हौ, तिमी मलाई परलाई नै मन पर्ने, तिमी मलाई परलाई नै मन पर्ने, तिमीले छर्के आँखाले नहेर्ने, मैले हत्या गरेर के गर्ने? ओ डाँडा गरे साई, मैले हत्या गरेर के गर्ने? ओ डाँडा गरे साई, मैले हत्या गरेर के गर्ने?
मेरो दिलमा अरू कोही अटाउन, जोड्छु माया रातिभर घटाउन, तिमी मलाई परलाई नै मन पर्ने, तिमी मलाई परलाई नै मन पर्ने, तिमीले छर्के आँखाले नहेर्ने, मैले हत्या गरेर के गर्ने? ओइ पिपल रुखे कान्छा, मैले हत्या
कतिखेर निस्किन्छ थाहा छैन। अहिले हामी खाजा खान लागेको। सोल्टी राजा अन्डा छोराउँदै हो। रमेश भाइ रेडी टु it.
रोटी त्यो कस्तो मजाको रहेछ।
यता चेलीबेटी दिदीबहिनीहरू छन्। खाजा।
दबाई हालेको के हो?
चियाबारीमा चियाबारीमा हिमाल माछापुच्छ्रे टल्किएको छ। Very nice view. र लुवाङको चिया बगान धेरै राम्रो तरिकाले बन्दोबस्त गरेको रहेछ। तर यो टिपे जस्तो लागेन त, मुन्टाहरू एकदमै ठुल्ठुला छन्, हल्का हल्का छन्। आइ शान्ति त वहाँ पुगिसकेछ त।
उताबाट गएर
ल चिया बगानमा आइपुग्यो। यहाँ भाइ साइला पनि आहा, रमेश र म। रमाइलो छ है साइला। कता गयो माछापुच्छ्रेलाई? मलाई देखाउन मन लाग्छ है माछापुच्छ्रेलाई अलिकति ट्याक्क गरेर।
टोपमा देखेछ, टुप्पोमा देखेछ।
त्यो हो र?
यो होइन र, टुप्पोमा देखेछ।
ए हो हो हो। अरू ग्रुपको अरू मान्छेहरू चाहिँ माथि माथि पुगिसक्यो। बिहानको 8:15 बजेको छ। 8:15 बजे यति राम्रो घाम लाएर रमाइलो छ। चराचुरुङ्गीहरू चिचिर बिचिर गर्दैछन्।